यसै गरी सर्ट पोजिसनमा फर्स्ट के हुन्छ? सेल हाई, सेकेन्ड बाई के? लो, बाई लो। यसको एजम्पसन यही हो। पहिला के गर्ने? बेच्ने, महँगोमा बेच्ने, बेच्दाखेरि त पैसा आयो नि, सस्तो भएपछि के गर्ने? खरिद गर्ने। क्लियर? यो बुझ्यो? ओके। अब एक नम्बरमा मिनिङ, दुई नम्बरमा rate of return. Rate of रिटर्नमा के हुने भयो? P0 minus P1 minus C1 upon P0। C1 भनेको डिभिडेन्डहरू, यो सेयर त हाम्रो होइन नि, डिभिडेन्डको ब्रोकरलाई नै हामीले के गर्नुपर्छ? डिभिडेन्ड दिनुपर्ने भएर यो हामीले के गर्छौँ? सी भनेको डिभिडेन्ड माइनस गर्छौँ। अब मार्जिनमा के छ? Rate of return, rate of return with मार्जिनमा के? P0 minus P1 minus C1 upon P0 into initial margin, initial margin. अब 4 नम्बरमा ट्रिगर प्राइस के हो? 1 plus initial margin upon 1 plus maintenance margin into P0। P0 भनेको सेलिङ प्राइस हो यसमा। अनि 5 नम्बरमा के छ? Actual
Actual assets minus loan upon loan.
margin, Assets minus loan upon loan, सर्टकटमा लेखेँ मैले। अब एउटा नोट सम्झिने, नोट long पोजिसनमा, सरी सर्ट पोजिसनमा,
Assets short पोजिसनमा assets
assets change, asset change हुँदैन। सर्ट पोजिसनमा एसेट चेन्ज हुँदैन, ख्याल लङ पोजिसनमा लोन चेन्ज हुँदैन, सर्ट पोजिसनमा प्राइस तलमाथि भए पनि एसेट चेन्ज हुँदैन। अब एसेट्स भनेको के हो? N into P0 1 plus initial margin.
1 plus I
Loan भनेको
N into B0.
N into P0, तर मूल्य चेन्ज भयो भने एन इन्टु P1 हुन्छ फेरि। क्लियरली यो चाहिँ एसेट्स कहिले पनि चेन्ज हुन्न अब, तर लोन चेन्ज हुन्छ। लङ पोजिसनमा फेरि लोन चेन्ज हुँदैन, एसेट्स चेन्ज हुन्छ, कहिले नभुल्ने। अझ एउटा फर्मुला छ, के छ भन्नुहोस् त?
Minimum collateral
Minimum collateral required, minimum collateral required, loan into
into 1 plus minimum
1 plus maintenance margin. यति फर्मुला याद गर्नुभयो भने सर्ट पोजिसन हामीले क्लियरली बुझ्न सक्छौँ। क्लियर?
इन्ट्रेस्टलाई के गर्ने होला?
यसलाई पढ्दैन अहिले, म भन्छु अहिले पढ्दैन। ल हेर्नुहोस् कतिमा छ सर्ट पोजिसन, हेर्नुहोस् त लङ क्वेसनमा 2081 क्वेसन नम्बर। ल सबै रेडी हुने? 2081 question number 11। ल page number 82,
Question number
question number 2081 question number 6, question number 11, serial number 6। ल गौतम सर्ट, अब मैले एउटा कुरा भने सुन्नुहोस्, सर्ट पोजिसनलाई सर्ट पोजिसन भनेकै हुन्छ, अरू जुनसुकै केसमा के हुन्छ? Long position. सर्टलाई सर्ट भन्नै पर्यो। क्लियर? क्वेसन साइलेन्ट छ भने के हुन्छ? Long position. Number of share कति हो? एन कति छ? सेयर्स। अब ल भन्नुहोस्, सुरुको प्राइसलाई के भन्छ? पर्चेस प्राइस भन्छ कि सेलिङ प्राइस? सेलिङ प्राइस अथवा बिगिनिङ प्राइस। पी not कति हो? P0। अहिले आएको क्वेसन यति सजिलो क्वेसन आएको छ। इनिसियल मार्जिन कति छ? Initial 60%। Maintenance margin, MM कति छ मेन्टेनेन्स मार्जिन? एकदम ध्यान दिनुहोस् है।
एमा के सोध्यो? What would be Gautam's amount of margin equity and margin loan? Equity र लोन सोध्यो। If stock price raise to, ल इन्डिङ प्राइस कति थियो? इन्डिङ प्राइस P1 कति दियो? 150। अनि यहाँ मैले लेख्न भुलेँ, इक्विटी भनेको एसेट्स माइनस लोन हो, हो कि नै? इक्विटी भनेको के अरे? Assets minus loan. अब हामीले 1 नम्बर एमा लेखौँ, पहिले एसेट्स निकाल्नुहोस् त। एसेट्स के हुने भयो? 115 हो। ल हेर्नुहोस्, एसेट्स भनेको के अरे? N into P0 1 plus initial margin. Initial margin कति हो? एकजनाले हेल्प गर्ने, फास्ट गर्ने है। कति आएको छ एन्सर? यो गर्नुहोस् त, 2 लाख इन्टु 1.60, 3,20,000 होला एसेट्स। लोनको लोन के हो? N into P1, price बढो नै। ए इनिसियल भनेको के भने यसले रेज भइसकेपछि एन इन्टु P1, an कति हो? P1 कति हो? र कति आउँछ? 2 लाख। इक्विटी भनेको के हो? Assets minus loan. Assets कति हो? 3 लाख। ल कति आयो? त्यति सजिलो छ नि त, त्यति याद गर्ने, एसेट्स लोन इक्विटी। त्यहाँ मैले इक्विटी लेख्न भुलेछु, इक्विटी भनेको एसेट्स माइनस लोन। एन्सर आएको छ, ल याद गर्ने है। डाइरेक्ट इक्विटी पनि निकाल्न मिल्छ, N into P0 into initial margin गरेर है। यसरी नै सिक्नुहोस्, भइहाल्यो। रेडी? ल बीमा के भनेको छ? बीमा what is the margin call price of stock? Gautam call price भनेपछि ट्रिगर प्राइस हो। प्राइसमा मार्जिन कल प्राइसबाट हामीले डिसिजन दिने। बीमा अन्डरलाइन लाउनुहोस्, कल प्राइसमा अन्डरलाइन लाउनुहोस्। बीमा ट्रिगर प्राइस के हो? ट्रिगर प्राइसको formula A 1 plus initial margin upon 1 plus maintenance margin into P0। नै लङमा यहाँ माइनस हुन्छ, सर्टमा यहाँ प्लस हुन्छ। लङमा माइनस, सर्टमा plus. Initial margin, maintenance margin कति हो? P0 कति आउला? पर्दैन, 1.60 अपन कति आयो? 123.08 छ, त्यही लेखिदिएँ है, पोइन्ट राउन्डेड गरिदिएँ। क्लियरली बुझ्यो? अब डिसिजन ल हेर्नुहोस्, सबले हेर्ने। P1 कति छ हाम्रो? ट्रिगर प्राइसलाई जहिले पनि P1सँग कम्पेयर गर्ने, लेटेस्ट प्राइससँग। ल हेर्नुहोस्, इन्डिङ प्राइस कति छ? 115। हेर्नुहोस् है, धितोमा राखेका वस्तुको मूल्य सर्ट पोजिसनमा योभन्दा बढी हुनु हुँदैन। लङ पोजिसनमा के थियो? योभन्दा कम हुनु हुँदैन।
सर्ट पोजिसनमा धितोमा राखेको वस्तुको मूल्य ट्रिगर प्राइसभन्दा बढी हुनु हुँदैन। यो P1 बढी छ कि कम छ? कम छ भने investor will not receive margin call. हे ल, सर्ट पोजिसनमा कम हुनु हुँदैन, लङ पोजिसनमा कम हुनु हुँदैन, सर्ट पोजिसनमा बढी हुनु हुँदैन।
ट्रिगर प्राइस भन्दा कम बढी हुनु भएन।
भएन, ट्रिगर प्राइसभन्दा ठिक छ, बढी हुनु भएन, योभन्दा बढी हुनु भएन। ल डिसिजन सुनिन्न, डिसिजनमा investor will not receive margin call. Investor will not receive margin call because trigger price is greater than actual. ल यो क्लियर? धितोमा राखेका वस्तुको मूल्य ट्रिगर प्राइसभन्दा बढी हुनु हुँदैन सर्ट पोजिसनमा। धितो यो बढी छैन नि त, कम छ नि त, योभन्दा यो बढी हुनु भएन। योभन्दा 123 भन्दा यो 115 बढी हुन भएन। भएछ नि रेकर्ड? ठिक छ, होइन छ नि त, अझै गर्न छ नि त। अब कति नम्बरमा हामी? बीमा भ्याइयो होइन नि। अब कति नम्बरमा? सीमा। What is Gautam's rate of return? सीमा के सोध्यो?
Rate of return with no interest.
What is the Gautam rate of return from short sale of stock if stock price fall 80 per share assuming no interest on margin? अब मार्जिनबाटै गर्नु पर्यो हामीले। के हो मार्जिनको फर्मुला के हो? P0 minus P1 upon P0 into initial margin. P0 कति? 100। P1 क्वेसनमा दिएछ कति देख? 80। डिभिडेन्ड छैन 0। P0 कति? Into initial margin 0.60। ल निकाल्नुहोस् त कति आउँछ? 20 अपन 60 कति पर्सेन्ट आउँछ? 2 अपन 6, 33 पोइन्ट आयो। एन्सर आएन र? ल यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।